है त। यो देशले चाहिँ तपाईँ जस्तो युवा खोजिरहेको छ।
धन्यवाद सरलाई। र आदरणीय यस कार्यक्रममा उपस्थित सबैजनालाई नमस्कार छ मेरो। र हामीहरू सबहरू मिल्नुपर्छ अनि यसरी सरसफाइ गरेपछि अहिले हामीले नगरे कसले गर्ने, सबजनाले यसै गरी सरसफाइहरू गर्नुपर्छ। अनि सागर बसन्त कृष्णले चाहिँ मैले देखेको छैन, कहाँ छ छैन र अरू होइन, सरसफाइ गर्नु आउनु पर्दैन, यहाँ सबजना आइसक्यो होइन। अनि सागर बसन्त कृष्ण कहाँ गयो क्या? अनि त्यसै गरी हाम्रो एरिका कमर्सियल ग्रुपले उहाँहरूले यस्तो राम्रो अभियान सुरु गर्नुभएको छ होइन, उहाँहरूले पनि एकदम सँग धन्यवाद दिन चाहन्छु होइन। यसरी मलाई उहाँदेखि मलाई कपिलवस्तुदेखि स्पोन्सर गरेर यसरी सरसफाइ कार्यक्रममा मलाई यसरी बोलाउनु भयो होइन, उहाँको लागि। सागर बसन्त कृष्णहरू केटाहरू तँहरू कहाँ के, तेरो त यहाँ सरसफाइ गर्न आइसक्यो क्या, आइसक्यो, सरसफाइ गर्नु पर्दैन सबजनाले मिलेर, हो कि नै साथीहरू? आज म यति भन्दै मेरो दुई चार शब्दहरू जान्छु ल।
ओके, सागर बसन्त किस्ने र यसै गरी मिदि भाइ र यसै गरी भेलु बाजे लगायतको टिमलाई धन्यवाद दिन चाहन्छु। र बाबु अब यसै गरी निरन्तर आउनु छ अभियानमा, जहाँ समस्या त्यहाँ मिदि भाइ होइन त, जहाँ समस्या त्यहाँ मिदि भाइ, जहाँ समस्या त्यहाँ भेलु बाजे होइन त।
हजुर हजुर, यहाँ हजुर हो।
हजुर, बिल्कुल बिल्कुल बिल्कुल। मैले त्यही भएर लगभग अनुरोध गर्दैछु होला र सबै एउटोले मात्रै गरेर हुन्न, फोहोर अनुहारै छुट्याउनु भनेर मैले त्यसरी अनुरोध गरेको छु। म प्युठानबाट आएर पनि अनि म अलिकति सहयोग पनि गर्छु होला। र मैले प्युठानबाट आएर हाम्रो काठमाडौँ हुँदै एउटै काठमाडौँ हो, हाम्रै नेपाल हो, त्यही भएर हामीले साफसफाइ गरौँ भनेर मैले त्यसरी अनुरोध गर्दैछु।
ओके, जोरदार ताली बजाइदिनुहोस्। हाम्रो हिमालयन बाथरुमबाट को हुनुहुन्छ? भूपाल सर। सरलाई म आग्रह गर्न चाहन्छु सबै टिमलाई। भूपाल सर निकै लामो समयदेखि यसै राजन दा, गणेश सर, सबैलाई सम्झ। गणेश सर एकदम चाहिँ निरन्तर अभियानमा लागिरहनु भएको छ। देश अब हेर्नुहोस् त, युवाहरू चाहिँ जन्मेका छन् यो देशमा, युवाहरू आउनुपर्छ केही।
सरसफाई अभियान नै सभ्यताको विकास हो भन्ने उद्देश्यका साथमा तपाईँहरू पनि जुट्नुभयो। यो एरिका कमर्सियल ग्रुपलाई र यहाँ उपस्थित सम्पूर्ण अभियन्ता साथीहरूलाई म फेरि पनि नमस्कार गर्न चाहन्छु। आज यहाँ हाम्रो हास्यको एकजना साथी दाई आउनु भएको छ, भेलु बाजे। भेलु बाजेले चाहिँ धेरै राम्रा कुराहरू गरेर हामीलाई चाहिँ पक्कै पनि यो सरसफाई अभियानमा जहिले पनि जुटाउनु हुनेछ। मैले भन्ने गरेको छु, यो 2070 साल जेठ 5 गतेदेखि बागमती सरसफाई अभियान तत्कालीन मुख्य सचिव लीलामणि पौडेलजीले सुरुवात गरिसकेपछि हामी बागमतीमा गयौँ। बागमतीमा गइसकेपछि त्यो बागमतीको फोहोर त्यहाँ एक ठाउँ मात्रै गएर सफा गरेर हुँदैन, अब हामीले चाहिँ मुहान सफा गर्नुपर्छ भनेर हामी चक्रपथ सरसफाई अभियानमा लाग्यौँ। कोटेश्वरदेखि भगवान पाउसम्म आज 274 हप्ता चक्रपथ सरसफाई अभियानको सुरुवात गरेको भएको छ र हामीले यहाँ 100 मिटरभित्र 2 ट्रक फोहोर निकाल्थ्यौँ। आज 100 मिटरतिर हिँड्दाखेरि एक रिक्सा पनि फोहोर हुन सक्दैन। यो चाहिँ परिवर्तन भएको छ र यहाँ पहिला धेरै फोहोर थियो, यो फोहोर हामीले परिवर्तन गरेका हौँ। एउटा हस्पिटल चलाएर बसेको मान्छे यो सरसफाइ बढी गरौँ, हस्पिटलमा कम जाउँ भन्ने उद्देश्यका साथमा सुरुवात गरेको अभियानमा तपाईँहरू सबैजना जोडिएर देश परिवर्तन गर्नको लागि पक्कै पनि तपाईँहरू युवाहरू जुट्नुहुनेछ भन्ने मैले आशा लिएको छु। आज यो कोरोना पछाडिको भिड आज देखिएको छ। कोरोनाभन्दा अगाडि हामी चाहिँ 500 जना जति पनि हामी उपस्थित हुन्थ्यौँ। अब भोलिका दिनहरूमा आज मलाई लाग्छ 20देखि माथिका चाहिँ भाइ बहिनीहरू जम्मा हुनुभएको छ। अब यो देश परिवर्तन गर्नको लागि तपाईँहरूको हात छ। यदि तपाईँहरूले यो देशको लागि लाग्नु भएन भने पक्कै पनि यो देश परिवर्तन हुन सक्दैन। त्यस भएको हुनाले म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने एकजना मान्छेले फोहोर टिप्दै हिँड्यो भने फल्नु त बाउलाई चाहिँ के टिप्दै हिँडिराखेको थियो भनेर भन्छ, तर सयौँजना मान्छेको हुलमा फोहोर टिप्दै हिँड्नुभयो भने हेर है अबतिका देश बन्ने भयो भन्ने खालको सन्देश जान्छ। त्यस भएको हुनाले यो सन्देश छोड्नको लागि पनि तपाईँहरू उपस्थित भइदिनुहोस्। यो उपस्थितिले फोहोर टिप्नै पर्दैन।
बाटोमा फोहोर फाल्ने मान्छेले ओहो यो फोहोर फाल्न हुन्न है भन्ने खालको सन्देश दिन्छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई मेरो अनुरोध छ, आज तपाईँहरू यसरी चाहिँ उपस्थित हुनुभएको छ। हाम्रो प्रत्येक हप्ता शनिबार 7:30 बजेदेखि 9 बजेसम्म चाहिँ हाम्रो सरसफाइ अभियान सुरुवात हुन्छ र यो प्रत्येक शनिबार तपाईँहरू चाहिँ आइदिनुहोस्। हामीले तपाईँहरूले त मैले सुनेछु एरिका कमर्सियल ग्रुप प्रणालीले त प्रत्येक दिन चाहिँ तपाईँहरू चाहिँ फोहोर सफाइ गर्नुहुन्छ भन्ने सुनेको छु। मलाई धेरै खुसी लागेको छ। तपाईँहरूलाई यति सरसफाइ गर्दै गर्दा कहीँ सिसाले काट्ने, कहीँ फलामले काट्ने, कतैतिर केही घाउ चोटपटक लाग्यो भने ग्रिन सिटी हस्पिटललाई सम्झिनु होला।
बिल्कुल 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 बिल्कुल। हजुरले भनेको कुरो मलाई एकदम खुसी पनि लाग्छ होला र एकदम राम्रो, मलाई एकदम खुसी पनि लाग्छ होला।
भेलेबाले जुन कुरा गर्नुभयो नि, यो वास्तवमा तपाईँहरूलाई यदि घाउ चोटपटक लाग्यो भने ग्रिन सिटीमा सम्पर्क गर्नुहोला। म नहुँदाखेरि पनि हाम्रो ओम विकासजी यहाँ आउनुभएको छ, तिलकजी हुनुहुन्छ होइन। अब तपाईँहरूले कसलाई चाहिँ तपाईँहरूलाई चाहिँ सहयोग गर्न सजिलो हुन्छ, कसलाई सोद्धा सजिलो हुन्छ, त्यहाँनिर आएर तपाईँहरूले चाहिँ सेवा लिनुहोला। यो चाहिँ ग्रिन सिटीको तर्फबाट चाहिँ निःशुल्क गरिनेछ। र अर्को कुरा यहाँहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने, कुनै व्यक्तिहरू घाउ चोटपटकबाट एकदम चाहिँ छेदविच्छेद बन्नुभएको छ, साथमा पैसा छैन भने पनि, पैसा भएको भने त्यहाँ तपाईँहरूले चाहिँ फ्रीमा गर्न पाउनुहुन्न, पैसा छैन भने त्यो मान्छेलाई पनि लिएर आउनुहोस्, त्यो पनि निःशुल्क गरिदिन्छु मैले।
बिल्कुल बिल्कुल बिल्कुल
र मानवीय सेवा नै सबभन्दा ठुलो सेवा हो। यो सेवाको लागि तपाईँ हामी जुटेका छौँ। यो अभियानभित्र आज चाहिँ 20 वर्षभन्दा माथिका भाइ बहिनीहरू जसरी आउनु भएको छ, तपाईँहरूको अभियानलाई, तपाईँहरूको कार्यक्रमलाई कहीँ हामीले साथ दिन पर्यो भने पनि चक्रपथ सरसफाइ अभियान जहिले पनि साथ दिनेछ। यहाँ Rotary Club of Kathmandu downtown छ, एरिका कमर्सियल ग्रुप छ, चक्रपथ सरसफाइ अभियान छ, हिमालय वातावरण छ, अनि त्यस पछाडि हाम्रो नेप्से म्याक लगायतका सम्पूर्ण साथीहरू, सोसल भोलिन्टियर काम गर्न आउने महानुभावहरू, हाम्रो जितबहादुरजी, हाम्रो यशोदाजी, लीलाजी लगायत धेरै हाम्रा अभियन्ता साथीहरू हुनुहुन्छ। सबैको नाम लिँदाखेरि अहिले टाइम सकिन्छ। त्यस भएको हुनाले अब हामीले नारा लगाउँछौँ। नारा को छ? ए यहाँ बोल्नु। ओके, अब केही शब्दहरू अब यस पछाडि मेरो पछाडि एरिका कमर्सियल ग्रुप प्रणालीको तर्फबाट पनि राखिदिनुहोस्, किनभने यो अभियानभित्र तपाईँ हामी जसरी जोडिएका छौँ, हामी मर्दाको मलामी जिउँदाको जन्त भएर चाहिँ काम गर्नुपर्छ। उस जन्ममा कहीँ न कहीँ केही न केही हिस्सा भएको कारणले तपाईँ हामी यहाँ एक ठाउँ जुटेका छौँ। पक्कै पनि मलाई लाग्छ यो चाहिँ एक मुठी पारेर जसरी पावर लाग्छ, फिजारेर पावर लाग्दैन। त्यस भएकोले हामी एक मुठी भएर चाहिँ हिँड्नको लागि म अनुरोध गर्दै मेरो आफ्नो भनाइबाट बिदा लिन चाहन्छु। र यस पछाडि साथीहरूले चाहिँ केही कुराहरू राख्नुहुनेछ र हामी नारा लगाएर हाम्रो अभियानलाई साथ दिनेछौँ भन्दै भेलेजीलाई फेरि पनि नमस्कार।
नमस्कार।
र तपाईँ आउनु भएको छ, प्रत्येकचोटि हाम्रो चाहिँ अभियानमा अब तपाईँ जुटिनुपर्छ।
हजुर हजुर होइन वरिष्ठ, मैले
र आज चाहिँ हाम्रो जितजीलाई चाहिँ तपाईँले चाहिँ नम्बर दिनुहोला। जित हमालजी सबैको नम्बर चाहिँ राख्न प्रयास गर्नुहोला। यसमा मेन व्यक्तिलाई राखिदिँदाखेरि सबैको राख्न पर्दैन, मेन व्यक्तिलाई एकजनालाई ह्यान्डलिङ गरिदिनु होला भन्दै मेरो आफ्नो भनाइबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र हामी निरन्तर गोलबद्ध भएर बसिदिनु होला र यो ट्राफिकको हामीलाई साथ दिनु होला। ट्राफिक सर हेलो, अलिकति गाडीलाई चाहिँ पार्किङ नगरिदिनु लागि यहाँनिर कार्यक्रम भइरहेको छ र हामी निरन्तर अभियानमा छौँ, देश बनाउने अभियानमा छौँ, देशको फोहोर अन्त्य गर्ने अभियानमा छौँ। तसर्थ तपाईँ सबैलाई अभियानमा स्वागत गर्न चाहन्छु। यो सबैको यो चक्रपथ सरसफाइ अभियानमा आज धेरैको उपस्थित छ र यसै गरी विभिन्न किसिमका सङ्घ संस्थाहरू यहाँ जोडिनु भएको छ। यो पहेँलो ड्रेसदेखि लिएर चाहिँ सबैलाई welcome गर्न चाहन्छौँ हामी। यसरी नै अब देशमा युवा आउने हो भने चाहिँ यो देशमा खासै बेर लाग्दैन भन्न चाहन्छु। तपाईँ सबैमा हृदय आत्मादेखि नमन गर्न चाहन्छु। तपाईँको सबैको ब्यानर छ, ब्यानर देखाउनुपर्छ, यो संस्थाले काम गर्यो भने देखाउनुपर्छ। एससिजी एरिक कमर्सियल ग्रुप प्रणाली र आज ठुलो सङ्ख्यामा आएको छ, कस्तो राम्रो कोअर्डिनेटर, उहाँको सबै टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अध्यक्ष आउनु भएको छ भने अगाडि आइदिनु होला। आएको थियो भवानी सर, जुन एउटा तपाईँको सोच परिकल्पना, जुन एउटा देशप्रतिको चाहिँ एउटा होमिनु भएको छ नि, ल उहाँको लागि जोरदार ताली दिउँ। एउटा चाहिँ कोअर्डिनेट गर्ने व्यक्ति राम्रो भइदियो भने चाहिँ आज देश यसरी उत्रिन्छ। र यसै गरी मैले यहाँ भन्नै पर्छ, एउटा चाहिँ प्रिय कलाकारहरू को को हुनुहुन्छ, यो ठुलो टिममा आउनु भएको छ, मैले सबैलाई सम्झिन चाहन्छु। एकपट्टि यो युवालाई पनि सबैले ताली बजाएर साथ दिनुहोस्। र यसै गरी मैले यहाँ भन्नै पर्छ, एउटा मनोरञ्जन होस् है, एउटा चाहिँ सबैलाई एउटा चाहिँ अहिले चाहिँ घर घरमा टिभी छ, बोरिङ भएको बेला के हेरौँ भन्दाखेरि चाहिँ भेलु बाजुको टिकटक हेर्नेदेखि लिएर अथवा चाहिँ उहाँले फेस सामाजिक सञ्जालमा बोलिरहेको कुराहरू मान्छेले मन पराइदिनु भएको छ। मनोरञ्जन मात्र नभएर उहाँ देश बनाउँछु भनेर आउनु भएको छ। देश सफा गर्छु है केटाहरूलाई साथ दिन्छु म बुढो मान्छेले भन्नुभएको छ। बुवालाई यहाँ आउन आग्रह गर्न चाहन्छु। मैले तपाईँलाई बोल्ने पनि दिनेछु। र यसै गरी यहाँहरूले फेरि मैले ठ्याक्कै देखिहालेँ मिदि प्रहरी है, यहाँले चाहिँ एकदम लोकप्रिय भाइ देख्नु भएको थियो, मैले देखिरहेको थिएँ, ठ्याक्कै देखेँ। कति मलाई चिन्नु चाहिँ चिन्नु, म पनि माया प्रियतीमा बैना मार्दो गीतको गायक हुँ। यहाँलाई चाहिँ धेरैलाई थाहा छ कि छैन, थुप्रै गीतहरू 200 भन्दा बढी गीत गाइसकेको छु। तसर्थ मिदि प्रहरी भाइ सबै मिदिको चाहिँ नेतृत्व गर्ने आग्रह गर्न चाहन्छु, अगाडि आइदिनु होला। सङ्गीत महलका केशवज्यू लगायत सबै टिमलाई उपस्थित आग्रह गर्न चाहन्छु। केशव सर हुनुहुन्छ, कलाकार केशव सर। यसै गरी चाहिँ समाजसेवी राजनीतिज्ञ आदरणीय दिदी यशोदा खत्रीज्यूलाई चाहिँ आग्रह गर्न चाहन्छु उपस्थितिको लागि। र सबै टिमलाई, मिना दिदीको टिम यतापट्टि टाढा यहाँ यो अभियानमा टाढाबाट आउनु भएको छ, यहाँहरू सबैप्रति चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु सबैलाई चाहिँ। Green city hospital whole team आउँदै हुनुहुन्छ अझै टिमहरू, र तपाईँले पछाडि सुन्नु भएको छ भने आउनुहोस्, यो अभियानमा साथ दिनुहोस्। यो कुनै चाहिँ कार्यक्रम नाचगान कार्यक्रम होइन, देश बनाउँछु भन्ने अभियान हो। तसर्थ सबै कलाकारहरू, सबै राजनीतिज्ञहरू, सबै वडाध्यक्षज्यूहरू, सबै सदस्यज्यूहरू आज जितेर महिनौ भएको छ। तपाईँहरूको हेर्नुहोस् यहाँ किरा परेको छ पछाडि फोहोरहरू हेर्नुहोस्, यो एरिया कसको पर्छ मलाई कसैलाई थाहा छैन। र म त्यस्तो व्यक्ति हो, म कोहीसँग डराउँदैन, म सम्मानका कुरा सम्मान गर्न चाहन्छु र सबैले यो अभियानमा साथ दिनुपर्छ भन्ने मेरो मात्र नभएर होल ग्रिन सिटी हस्पिटल चक्रवर्ती सेवा महाअभियानको अनुरोध पनि हो।